नेकपा एमालेका सचिव रघुवीर महासेठले स्थानीय तहको निर्वाचनमा धाँधली भएको आरोप लगाउनु भएको छ। बुधबार जनकपुर धाममा पत्रकार सम्मेलन गर्दै महासेठले कांग्रेसले नेतृत्व गरेको गठबन्धनले सत्ताको दुरुपयोग गर्दै निर्वाचनमा धाँधली गरेको आरोप लगाउनुभयो। उहाँले सिधै जिल्लाबाट परिचालित कर्मचारी सुरक्षाकर्मी निष्पक्ष भए पनि स्थानीय तहमा रहेका कर्मचारी तथा प्रहरीले सन्तोषजनक भूमिका निर्वाह गर्न नसकेको टिप्पणी गर्नुभयो। महासेठले खसेको मतभन्दा बढी मत भेटिए पनि त्यसलाई मान्यता दिएको आरोप लगाउनुभयो। मधेसका विभिन्न स्थानीय तहमा कांग्रेसले आक्रमण गरी मतदान रद्द गराएको, मतपेटिका कब्जामा लिई फर्जी मत हाल्न लगाएको, कर्मचारीकै कारण मतपेटिकामा खसेको मतभन्दा बढी मतपत्र फेला परेको समेत उहाँको आरोप छ।
79 वैशाख 30 गते सम्पन्न भएको चुनावको बारेमा हामीले केही कुरा तपाईहरुको अगाडि राख्न खोजेका छौँ। सम्पन्न चुनाव 30 गते सम्पन्न चुनाव जुन प्रकारले पहिला हो हल्ला, कुटाकुट, झैझगडा हुन्थ्यो, वनस्पत यसपालि निकै कम भएको छ। निर्वाचन सम्पन्न गराउनमा बाहिरी रूपको कारणले जुन प्रकारको प्रशासन र सुरक्षा निकायहरूको सहयोग भयो, त्यसको लागि म सुरक्षा निकायलाई धन्यवाद पनि दिन चाहन्छु। जुन सुरक्षा निकाय सिधै जिल्लाबाट परिचालित थियो, उहाँहरू निष्पक्ष तरिकाले लाग्नुभयो। तर पहिला स्थानीय लेभलमा कार्यरत सुरक्षा निकायका प्रमुखहरू विवादबाट मुक्त हुन सकेन। म फेरि पनि भन्छु, जिल्लाको कमान्डमा भएका सुरक्षाकर्मीहरूले सोचेअनुसार राम्रो काम गरे।
उहाँले गठबन्धन सरकारले यस्ता क्रियाकलाप बन्द नगरे आफूले कडा कदम चाल्न बाध्य हुने चेतावनी दिनुभयो।